नेपाल सुन्दरता र प्रकृतिले भरिएको देश, जहाँ प्रत्येक पहाडले कथा सुनाउँछ र प्रत्येक खोजमा सौन्दर्य लुकेको हुन्छ। यिनै सौन्दर्यहरूमध्ये एक अद्भुत र स्वर्गीय ठाउँ हो कोरी। कास्की जिल्लाको काखमा जहाँ हावाले पुराना कथा फुसफुस्याउँछ, त्यहीँ बसेको छ कोरी, जहाँ बादलले धरती चुम्छन् र हिमालले आकाश समेटेको छ। पोखरादेखि 2 दिनको पैदल यात्रापछि पुगिने कोरी कास्की र गोर्खा जिल्लाको सिमानामा पर्दछ। 3850 मिटरको उचाइमा बसेको यो ठाउँ बादलमाथिको स्वर्ग जस्तो लाग्यो। हिमाल यति नजिक लाग्थ्यो जस्तो बादलको पर्दा खोलेर स्वर्ग झुल्किएको होस्। पहिले यो ठाउँ अज्ञात थियो। एउटा भेडीगोठ मात्र रहेको यस ठाउँमा केही गाउँलेहरू मात्र पुगेका थिए, जहाँ चराले गुन्जिन्थे र हावाले कथा सुनाउने गर्थे। तर अहिले कोरी धेरैको सपना बनेको छ। पहाड चढ्दै अविश्वसनीय दृश्य हेर्दै मानिसहरू यहाँ शान्ति खोज्न आउँछन्। कोरी यो केवल ठाउँ होइन, यो आत्माले महसुस गर्ने यात्रा हो, जहाँ हरेक पाइला एउटा कथा बन्छ र हरेक दृश्य एउटा कविता। नमस्ते, म युनिक। मेरो आँखाले जे देख्यो त्यो तपाईहरूलाई देखाउन नसके पनि मेरो यस क्यामेराले कैद गरेको केही पल र दृश्यहरू तपाईँ सामु पेश गर्दछु।
So alright, what's up everybody, नमस्ते अनि जोड्दैछ सबैजनालाई। फेरि पनि स्वागत छ मेरो न्यू एपिसोड नयाँ ब्लगमा। सो आफ्टर लङ है, म चाहिँ लाइक 10-12 डेजको ग्याप पछि नै नयाँ ब्लग लिएर आएको छु र आजको ब्लग चाहिँ एकदमै स्पेसल पनि छ। यस तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। So yeah, we are going for the Kori trek. So त्यही हो, हाम्रो जर्नी चाहिँ आजदेखि सुरु हुँदैछ र आज चाहिँ हामी नाइटमा चाहिँ यहाँदेखि पोखरासम्म चाहिँ नाइट बसमा जाँदैछौँ र भोलिदेखि चाहिँ हाम्रो रियल ट्रेक चाहिँ सुरु हुन्छ। सो यहाँ म नि रेडी भइसकेको छु र मेरो ब्याग पनि त्यहाँ छ, as you can see. So त्यही हो, अब खानासाना खाएर हामी चाहिँ जान्छौँ र साथीहरूले पनि उहाँ माथि बस पार्कमा वेट गर्दैछ होला। सो त्यही हो, 8 बजीको बस छ, अहिले कति त्यही लगभग 7 बज्यो। सो त्यही हो, अब खाएर अनि निस्किने बेला भेट्छ है त। सो गाइस, म चाहिँ अहिले घरबाट निस्केर नि बस पार्क हिँड्दैछु। उहाँ चाहिँ बाबाले ड्याडीले छोड्न हिँड्दै हुनुहुन्छ। अहिले घरबाट निस्किँदा आतुरी आतुरी भएर भ्लग गराउन नि पाएन र अहिले मेरो सिचुएसनहरू सबै यस्तो छ, गिटार ब्याग पछाडि हो, सबै सामान हाल्यो होला, केही बिर्सेको छैन होला भन्ने लाग्छ। अब हेरौँ, त्यो त अब पछि गएपछि थाहा हुन्छ। सो त्यही हो, आज चाहिँ हामी यहाँ ठ्याक्क अब कालिका चोकतिर आउन लाग्यौँ। सो त्यही हो, अब सिधै बस पार्क गएर भेटौँ र साथीहरूलाई पनि देखाउँछु। सो त्यही हो। सो फाइनली गाइज, हामी चाहिँ गाडी चढिसकेको छौँ र यहाँ चाहिँ केटाहरू हेलो गर सरगम भाइ। सो यो दुईजना छन्, यहाँ चाहिँ मन्दिप बाबु, अझै सरगम भाइ र अझै दुईजना छन्, उनीहरू चाहिँ डाइरेक्ट पोखरामा भेट हुन्छन्। सो सिट चाहिँ पाइयो, बस त्यस्तै हो, बिहान अब कतिखेर पुऱ्याउँछ, बागलुङ पुग्ने बस रहेछ, गाह्रो। गिटारको हालत त्यहाँ त्यस्तो छ, यहाँ ब्याग यस्तो छ। अब चिलमा सुत्दै जाने हो पोखरा, गाह्रो। बाटोमा कहाँ कहाँ हुन्छ त्यही भेटौँला है त। So good morning guys, this is the another day. अब हिजो डाइरेक्ट अगाखोलाबाट हामी चाहिँ डाइरेक्ट पोखरा आएर अब त्यस्तै त्यस्तै भयो रातिको बेला। अनि 3 बजे यहाँ बसले यहाँ फाल्दै थियो। सो त्यही हो, हामी चाहिँ 3 बजे आएर फाल्दै थियो। अनि हामी चाहिँ यहाँ होटलमा बसेको थियौँ हामी 3जना। भाइ चाहिँ भर्खरै आएको। अहिले म सबैको इन्ट्रो अहिले राम्रोसँग दिन्छु, अहिले चाहिँ यसो नर्मल। अनि होटलबाट निस्केर हामी चाहिँ अब यसो चिया नास्ताको तलासीमा हिँड्दैछौँ। अनि एकजना साथी पनि उता बरगाडीबाट आउँदैछन् कि, तिनलाई नि कुर्ने। सो त्यही हो, अब अहिले चिया नास्ता खाने बेला भेटौँला। सो गाइज, अब चाहिँ हामी त्यहाँ होटलबाट निस्केर ठ्याक्कै पृथ्वी चोक बाहिर हो भने यहाँ चाहिँ हामी यसो नास्ता पानी गर्दैछौँ। त्यही हो। अनि एउटा भाइ फेरि बोलिहाल्छ नि, त्यो साथी नि कुर्दैछौँ, तिनी नै अहिले पनि यतै उतिर आयो होला आउन त। सो त्यही हो, अब तिनी आउँछन्, त्यसपछि काउखोलासम्म क्याब बुक गरेर अनि त्यसबाट बल्ल सिक्लेसको जर्नी सुरु। ल पूजा पनि भयो, ल सबैले ढोक गरिदिउँ भक्तहरू। अनि ल अहिले भेटौँला है त। सो हामी चाहिँ अहिले नास्ता सास्ता खाएर चाहिँ अब हामी काउखोलातिर लाग्दैछौँ। त्यहाँदेखि चाहिँ सिक्लेसको गाडी चढ्छौँ। भ्यू चाहिँ एकदम दामी छ, आकाश चाहिँ एकदम खुलेको छ, साथीहरू पनि बाहिर पछाडि केटाहरू पनि। सो त्यही हो, अब हामी डाइरेक्ट काउखोला गएर भेटौँला है त।
हामी चाहिँ अहिले काउखोलामै छौँ। अघि नै कति 9:30 बजे आएको, अहिले कति 10:36 भइसकेको छ। अनि जिप फेरि नरहेछ, ठ्याक्कै हामी जानुभन्दा अगाडि एकजना ग्रुपले बुक गरेर गइसकेको रहेछ। अनि हामी चाहिँ मान्छे कुर्दै थियौँ र फाइनली हामी 10जना चाहिँ पुगिसकेको छ। हामी 5जना अनि अरू 5जना खोजेर बसेको छौँ। र जिप पनि माथिबाट आउँदैछ अरे, अब हेरौँ 11 बजीसम्म आउँछ भन्थ्यो, अब कतिखेर आउँछ अनि अब त्यही अनुसारले जान्छौँ। अब गाडी आएपछि भेटौँला है त। सो गाइज फाइनली हाम्रो जिप चाहिँ आइसकेको छ यहाँ। केटाहरू यहाँ छ, आफ्नो आफ्नो इन्ट्रो दियो नि त ल। हाम्रो साथी विपिन गुरुङ, मन्दिप, हाम्रो अभिषेक भाइ, म यहाँ युनिक, अनि हाम्रो सरगम भाइ चाहिँ अब देखिहाल्नु भयो हल्का अब वासरुम गएको। अनि उहाँ दाईहरू पनि हुनुहुन्छ हामीसँग, दाई दिदी अनि भित्र नि हुनुहुन्छ। जाउ जाउ अभिषेक भाइ। सो त्यही हो, हामी अब सामानहरू हाल्छौँ अनि अन the way भेटौँला है त। So finally guys we are at this Sikles village, as you can see सिक्लेसमा छौँ। अहिले माथि रह मेन गाउँ त, अहिले त हामी यहाँ तल बस पार्कमा छौँ। सो त्यही हो, हामी फाइनली आइसकेको छौँ। अब माथि जान्छौँ त माथि होमस्टेमा, अनि त्यहीबाट खानासाना खाएर तासाको लागि लाग्छौँ गाह्रो। सो फाइनली गाइज हामी चाहिँ होमस्टे पनि आइसकेको छौँ सिक्लेसको, हेर्न सक्नुहुन्छ। सो त्यही हो, केटाहरू पनि छ हाम्रो। अब त्यही हो, हामी अब खानासाना खान्छौँ अनि खाना खाने बित्तिकै फेरि तासा पुग्न नि छ। आज 2 पनि बजिसक्यो, त्यही भएर अब खाना खाने ह्याप्स जान्ने बित्तिकै तासा टाप कस्दिहाल्छौँ। सो त्यही हो, अब सिधै खाना खाँदाखेरि भेटौँ ल। सो गाइज हामी चाहिँ अब सिक्लेसबाट नि हिँडेको, अगाडि छन् साथीहरू, पछाडि नि छ भाइहरू केटाहरू। सो त्यही हो, अब हामी खाना खाएर मिठो खाएर धेरै खाइयो। मैले अभिषेक भाइले त सकिन्छ कि नै सकि हिँड्न अभिषेक भाइ, घोडा जस्तो दौडिन्छु त म अब भन्दैछन्। अब त्यही हो गाइज, अब हामी जान्छौँ, अब बाटोमा के कस्तो हुन्छ देखाउँछौँ। अब चाहिँ हिँड्ने सिक्लेसबाट ढिलो नि भइसक्यो, लाइक कति अब 3 बज्नै लागेको छ, एप्पा 3 बज्न लागिसक्यो। अब यतिखेर अब तासा पुग्ने मान्छे हो हामी। सो हेर्दै जाऊँ, रात त पर्छ, ढुक्क साँझ त हुन्छ। अब कतिखेर पुगिन्छ के पुगिन्छ, तपाईँहरूलाई बाटोमा के के हुन्छ त्यो पनि देखाउँदै जान्छु। सो त्यही हो, अहिलेलाई यति नै, अब अगाडि गएर भेटौँ ल। फाइनल्ली गाइज हामी चाहिँ तल आइसकेको छौँ र यहाँ चाहिँ छ हाम्रो पावर हाउस। माथि सिक्लेसदेखि यहाँ झर्न चाहिँ हामीलाई लाइक 40-50 मिनट्स जति लाग्यो। सो त्यही हो, अब 40-50 मिनट्स, अब 4 पनि बज्न लागिसक्यो। माथि तासा पुग्न हो, अब तासा नि यहाँदेखि लाइक लाग्छ होला हामीलाई 2-3-4 घन्टा जति त लाग्छ होला तासा पनि मिनिमम। छिटछिटै हिँड्यो भने त पुगिन्छ, तर हामी अब त्यस्तै त्यस्तै हो, बिस्तारै बिस्तारै हिँड्दैछौँ। सो त्यही हो, केटाहरू त उहाँ अगाडि नै पुगिसक्यो, म र भाइ चाहिँ यहीँ छौँ। सो या अब त्यही हो, अलिक अगाडि गएर देखाउँछु ल तपाईँहरूलाई म। गाइज फाइनल्ली हामी चाहिँ त्यहाँ तल झरेदेखि नि आधी घन्टा जति चढ्यौँ होला उकालो, हालत टाइट भइसक्यो। ओह्रालो जोस जोसमा आधी घन्टा 40 मिनटमै झरियो साप्राको त्यहीँ भयो। अहिले त ओहो बाबु एक्सपिरियन्स भन
म त केही होइन, म त हुन्न।
बाबु।
सही हो,
हाम्रो एमबिपी चाहिँ यहाँ छ नि बिचरा, ठुलो गिटार नि बोक्दै मेरो ठुलो झोला नि बोक्दै पुरा ऊ हिँडेको अलिअलि।
सही हो, फेरि आउनुपर्छ।
हामी तिनजना त अब यस्तो चालले खै यतै बास होला जस्तो होइन बाबु, गाह्रो हौ, सोचे जस्तो चाहिँ नरहेछ, गाह्रो।
कुरी जाने कति ताजा
सो गाइज हल्का फुल्का रेस्ट लिएर हामी फेरि हिँडिसकेको छौँ। यहाँ हल्का ड्याम पनि हो।
यो ड्याम चाहिँ त्यही तल पावर हाउस देखाएको थियो नि अघि, त्यही पावर हाउसमा जान्छ यहाँको पानी चाहिँ उहेर। त्यहाँ छ सब के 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 पुरै तल पाइपलाइन छ। त्यही ठाडो उकालो चढ्दा चढ्दा हामी यहाँको हो। अझै यहाँदेखि नि अझै यसो कुरा सुनेअनुसार 1-2 घन्टा लाग्छ अरे। उफ, सो त्यही हो। सो गाइज हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यौँ भन्दा ऊ यो बोर्ड भएकोमा यहाँदेखि चाहिँ तासा चाहिँ 40 मिनट छ। अब 40 मिनट भनेपछि हामीलाई त्यही 1 घन्टा जति लाग्ला। केटाहरू पनि रेडी पोजिसनमा, हामी त अलवेज रेडी हो भाइ होइन, हामी थाकिन्न है।
नेभर हो नि।
त्यही हो। अब हामी हेर्नुहोस् हामी कहाँबाट आएको, ताङतिङ ऊ त्यहाँ, हामी उहाँ तल यो खोलादेखि उकालो चढ्दा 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 यहाँसम्म आएको। ल बाबु के भन्नु,
केही भन्दिनँ, खुट्टा दुखेछ।
त्यही हो। अब हामी सिधै सिधै तासा पुगेपछि भेट्छौँ।
अब युवा जस्तो आउँछु म। गेन्जी।
फाइनल्ली गाइज 3.5 घन्टाको ट्रेक हिँडेर गोमा होटेल तासा फाइनल्ली आयो गाइज। भन्न त भ्लगहरू यताउतिमा 5 घन्टा 6 घन्टा लाग्छ भन्थ्यो तासासम्म आउनु सिक्लेसदेखि, तर हामीले चाहिँ 3.5 घन्टा। खै भाइ मोबाइल देऊ त। लाइक हामी 3 बजे हिँडेको थियौँ, यस मैले स्टार्टमा भन्थेँ 3 बजे हिँडेको, हामी 6:30 बजे आइयो। सो गाइज यहाँ चाहिँ एकदम जाडो छ र अब बल्ल खाना खान जाँदैछौँ। ल खाना पनि भयो चप भयो, केटा नि खाँदै। त्यही हो। अब आएर सागो सागो ताप्यौँ, चिया सिया खाएर त्यही रमाइलो गर्दै बसेको थियौँ गिटार बजाउँदै। अब खाना खाने टाइम भयो। सो अब खाना खान्छौँ। अब खाना खाएपछि अब के हुन्छ अब भयो पार अहिले, नत्र सिधै भोलि बिहान भेटौँला है त। So good morning guys, this is the second day of the trek. हामी चाहिँ तासामा बसेको थियौँ हिजो आएर, अनि भर्खरै उठेको। अनि उठ्न साथ look at the view guys, what a view. अब यहाँ तलतिर यस्तो देख्यो भने माथिबाट कस्तो देख्यो you can imagine. अनि तलतिर पनि लुक, यस्तो राम्रो, यस्तो राम्रो छ नेचर, यस्तो राम्रो के हो भ्यू। हिजोको पुरै थकाइ जति वर्थ it पारिदियो। अझै माथि आज अब सेकेन्ड डे हो ट्रेकको, अब आज नि कति 4-5 घन्टा जति ट्रेक गर्नुपर्छ भन्ने सुनेको छौँ। सो let's see, भर्खरै उठेको, अब यसो फ्रेस भएर अनि अहिले भेटौँला है त। सो गाइज हामी चाहिँ अब फ्रेस भएर नि यहाँ रेडी हुँदैछौँ केटाहरू। अनि रुम चाहिँ यही हो, यहाँ एउटा बेड, यहाँ एउटा बेड, त्यहाँ एउटा बेड थियो। 5 जनालाई चाहिँ इनफै थियो। अनि यतिको रुम पनि लाइक नाइसै भन्नुपर्छ होइन, राम्रै थियो जे होस्, न्यानो थियो जो भन्दा नि। अब यस्तो चिसो ठाउँमा अब राम्रो नराम्रो त त्यस्तै हो, न्यानो थियो त्यही हो। अब हामी नास्ता सास्ता खान्छौँ, केटा नि रेडी हुँदैछ के अरे। अनि अब नास्ता सास्ता खाएर लाग्छौँ है त, बाटोमा भेटौँला। म नि प्याक गर्दैछु। सो त्यही हो, अहिले नास्ता खाँदा भेट्छौँ अनि सिधै अनि यात्रामा है त। ल यो भ्यूको त कुरै नगरौँ गाइज, भोलि झन् कस्तो लभली देखिने होला। सो या गाइज अब हामी चाहिँ नास्ता खान हिँडेको। नास्ता खाइदिउँ, नास्ता खाइदिस्। नास्ता नि रेडी हुँदैछ, दाइले ल्याइदिँदै हुनुहुन्छ, बाबुहरू नि रेडी छ, हामी नि रेडी हुँदैछौँ। जुत्ता लगाउनु छ अब, अनि जान्छौँ। नास्ता आयो, नास्ता आयो। ल है दाइ धन्यवाद, ल नास्ता खाइदिस्। सो गाइज हामी चाहिँ तासाबाट हिँडिसक्यौँ। लाइक अहिले 20-30 मिनट जति भयो हिँडेको। अनि अहिले चाहिँ हामी हल्का फर्स्ट ब्रेक भन्दा नि झोला नमिलेर मिलाउँदै थियौँ, केटाहरू त माथितिर गइसकेछ। सो त्यही हो, हामी अब यहाँ झोला सबै मिलाएर अनि फेरि जान्छौँ। अब माथि गएर कहाँ हुन्छ त्यहाँ गएर भेटौँ है त। सो गाइज हामी चाहिँ अन the way नै छौँ कि जङ्गलको बिचमा। जङ्गल चाहिँ एकदम दामी छ कि, लाइक कस्तो घना जङ्गल, अनि पुरा गोरेकासी भाइब दिइरहेको जङ्गलले चाहिँ। अनि म र भाइ मात्र छौँ अहिले चाहिँ, अरू केटाहरू चाहिँ माथितिर गइसक्यो। हामी चाहिँ हल्का यताउति भिडियो सिडियो बनाउँदै आएको थियौँ कि सिनेमेटिकहरू, अनि एउटा मैले गिटारबाट पनि कभर गरेको थिएँ। त्यो भिडियो बनाउँदा बनाउँदै हल्का ढिलो भयो। ढिलो त के भन्ने, हामीलाई हिँड्न चाहिँ हाम्रो स्पिड फेरि नाइस नै हो। कोरीको डाँडा नि माथि देखिसक्यो, लाइक अहिले 9 कति 10 बज्न लाग्यो भाइ, 10 बजेछ अहिले। तर कोरीको माथि डाँडा चाहिँ यहीँ माथि देखिएछ। लाइक अब हामी सरासर गए पनि 10 11 12 2 घन्टामा त मजाले पुगिन्छ जस्तो यसो हेर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ हामी यस्तो हल्का ब्रेक भनेर यहाँ हल्का कप केक खान लागिरहेको छौँ। यहाँ चाहिँ कप केकहरू, अरू नास्ताहरू पनि छ, कोही केटाहरूसँग छ, यहाँ चाहिँ म र भाइसँग छ। यो चाहिँ कप केक, त्यसो कप केक खान्छौँ अनि भाइ कप केक खान्छौँ अनि त्यसपछि अब यसो मासतिर गएर भेटौँला है त। सो गाइज हामी चाहिँ अहिले फरेस्ट क्याम्पमा छौँ। फरेस्ट क्याम्प चाहिँ तासाबाट लाइक 1.5 घन्टा 2 घन्टा हिँडेपछि चाहिँ यहाँ आइपुगिन्छ। अब यहाँदेखि नै अझै 2-3 घन्टा छ भन्ने सुन्नेछौँ के अरे। अब जान्छौँ अब बिस्तारै बिस्तारै। खास यहाँ खाना खाने पोइन्ट रहेछ तर हामीले चाहिँ खाएनौँ। अब बिस्तारै बिस्तारै नास्ता मासतिर नास्ताहरू खाएर जानु पर्ला, त्यही हो। सो गाइज हामी चाहिँ अन the way छौँ, तल फरेस्ट क्याम्पदेखि अगाडि बसिरहेछौँ। ठ्याक्क यहाँ थिमाको फेरि रोक्न मन लाग्यो कि किनभने look at the view guys. अझै हामीलाई 2 घन्टा जति लाग्छ होला। जसलाई सोध्यो झन् बेसी बेसी, झन् सुरुमा सोध्यो 1.5 घन्टा, पछि सोध्यो 2 घन्टा, जति माथि आयो झन् त्यति त्यति टाइम बढाउँदै गयो। सो त्यही हो गाइज, अब हामी मासतिर गएर भेट्छौँ, भ्लग गर्ने जागर नै छैन। सो या गाइज हामी चाहिँ यहाँ यसो ब्रेकमा छौँ। तलबाट हिँड्दै हिँड्दै आएर हामी त ब्रेक लिँदै लिँदै हिँड्यौँ कि आफूलाई प्रेसर देखाएनौँ, बिस्तारै बिस्तारै जाने किनभने होल डे हो हामीसँग। अब हामीले मेन त भ्यू हेर्ने भोलि हो। अब आज त कुहिरोले ढाकिसक्यो हिमालहरू पनि। सो अहिले नि कति 12 जति बज्यो, त्यही हो भाइ त थाकेर सुते पनि रहन्। सो त्यही कुरा हो, अब मासतिर गएर भेटौँ न, अब यसो रेस्ट गरेर हामी हिँडिहाल्छौँ। हल्का हिँड्दै ब्रेक गर्दै गरेर सानो रहेछ नेपाल, आफ्नै केटाहरू भेट्दै खै स्कुलको। यहाँ हामी छौँ, हामी त गाह्रो बेला भए यिनीहरू पुगेर आइसक्यो, कस्तो भन्नु नि त,
राम्रोसँग जानु है त ल। एकदम मजा छ एकदम।
मजा भयो गाइस, मजा आयो, जाऊ मिठो छ, हिमाल मिठो देख्छौ।
अरू त के होइन होइन।
हिमाल देख्छु।
अरू केही होइन।
त्यही केटा जान्छौँ हामी। अब यिनीहरू कुरा बाटो यस्तै ठाडै छ, अब 4 घन्टा 5 घन्टा लाग्ला होइन भाइ।
5 घन्टामा पुग्छ।
बिस्तारै बिस्तारै जानु ल केटा, ल
ल फेरि पनि ल राम्रोसँग जाऊ।
ल बाबु ल ल ल ल है त साथी, ल ल ओके ल।
ल ल भेट्दै गरौँ है।
सो फाइनली गाइज हामी फाइनली नि के भन्ने हो अझै आइयो होइन, तर हामी रेस्ट गर्दैछौँ। हालत एकदम खराब छ। अनि हामी बस्दै बस्दै आएको समय अब उकालो हेर्नु यस्तो छ तलबाट। जो जो भ्लगरले नि भनेको थियो फर्स्ट दिन उकालो सेकेन्ड दिन त्यस्तो छैन भनेर नपत्याउनुहोस्। सेकेन्ड दिन झन् त्यसको बाउ हजुर बाउ छ, लास्ट हालत पुरै खराब भइसकेको छ। त्यही भन्छु यदि तपाईँहरू नि कोरी आउन चाहनुहुन्छ, सोचिरहनु भएको छ भने यदि तपाईँहरू हिँड्न सक्नुहुन्छ, कन्फिडेन्स छ, सक्छु यताउति भन्नुहुन्छ भने आउनुहोस्, नत्र त गाह्रो छ। हामी नि हिँड्नै नसकेको त होइन, हिँड्न हिँडेछौँ। हामी चाहिँ लाइक बिच बिच मिड रेन्जतिर पर्छौँ कि, हिँड्न सक्नेहरू गइसक्यो, मासतिर कोरी नि पुगिसक्यो होला। हामीभन्दा हिँड्न नसक्नेहरू नि तलतिर लथ्रिँदै आउँदै हुनुहुन्छ। हामी बिचमा छौँ, हिँड्दै रोकिँदै हिँड्दै रोकिँदै आउँदैछौँ। सो त्यही हो, अब के भन्नु, अझै यहाँदेखि नि 2-3 घन्टा लाग्छ स्योर हो हाम्रो हिँडाइले। त्यही हो गाइज, गाह्रो छ कोरी। फाइनल्ली गाइज हामी चाहिँ हल्का माथि आइसक्यौँ, लाइक धेरै टपमा आइसक्यौँ। अब यो एउटा पहाड जस्तो लाग्छ मलाई, यसको उतातिर छ जस्तो लाग्छ। अनि we have one friend also, हामीलाई बाटोमा जोइन गरेको एउटा साथी पनि छ हामीसँग। सो त्यही हो, म र भाइ यहाँ छौँ। सामानहरू यत्रो छ, दुईजनाले यत्रो नि कसरी पुग्ने? त्यो तिनजना धोकेबाजहरू पनि कहाँ पुगिसक्यो छोडेर सब सामान भिगाएर। त्यो एउटा हो, भ्यू चाहिँ लभली छ लुक। यता चाहिँ पुरै माउन्टेन हिमालहरू छ। अहिले चाहिँ पुरै ढाकिसक्यो बादलले, अब भोलि बिहान देखाउँछु म। सो त्यही हो गाइज, अब हामी आयो आयो टाइपको भ्यू भाइब त हानेछ मलाई, तर अझै छ होला, अझै 1 घन्टा 1.5 घन्टा जति लाग्छ जस्तो लाग्छ मलाई। सो त्यही हो गाइज, अब डाइरेक्ट माथि गएर भेटौँला नि। सो गाइज हाम्रो हालत चाहिँ एकदम यस्तो छ, लाइक जति माथि आयो आफू हिँड्न सक्यो नि त्यो दम बढ्दो रहेछ कि, लाइक हल्का हिँड्ने बित्तिकै स्या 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 भइदो रहेछ। सो त्यही कन्डिसन छ, अब यस्तो छ। तर स्काई हेर्नु न, अब यही डाँडामा जस्तो लाग्छ मलाई, लाइक हिँड्न त पर्छ यो डाँडाबाट नि, तर लाइक अब टप भनेको चाहिँ यही जस्तो लाग्छ, योबाट नि अझ हिँड्न त पर्छ। सो त्यही हो गाइज, अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हाम्रो केटाहरू त 2-3 घन्टै अगाडि पुगिसक्यो होला त्यस्तै लाग्छ। हामी चाहिँ बिस्तारै बिस्तारै जस्ट त्यस्तो चाहिँ लाइक हल्का सास दम बढ्यो नि थाक्रो चाहिँ थाक्यो होइन है भाइ त्यस्तरी। हिजो त आत्ति आत्ति आएको थियौँ किनभने रात पनि परेको थियो। आज बिस्तारै बिस्तारै खुट्टा चाहिँ त्यस्तो थाक्यो होइन, त्यही हो कि हल्का हिँड्ने बित्तिकै स्या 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 भइयो के। सो त्यही हो, त्यस्तै छ। अब हल्का माथि गएर भेटौँला है त।
यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ पुरै कुहिरै कुहिरो उसै उसो यस्तै छ हालत। कोरी यस्तै छ, सबैजना फालिँदै यस्तै। So finally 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 guys, हामी चाहिँ कोरी आइपुगेको छौँ। कति बजे? 5:03, 5 बजेर 3 मिनट भएको छ। कति 8:30 बजी हिँडेको मान्छे बल्ल आइपुगेको छ। अनि फाइनल्ली कोरीमा। होइन, look at the view guys. यत्रो हिँडेर आएछ यति भ्यू है। अनि यहाँ चाहिँ पुरै मान्छेहरूले बनाएको रहेछ। अनि हिमालय चाहिँ आज पुरै ढाकिएको छ, राम्रोसँग देखेको छैन। अनि भोलि बिहान चाहिँ पुरै खुल्छ अनि पुरै मजाले देख्न पाइन्छ। सो त्यही हो गाइज, एकदम थाक्यो ए, सुत्दै सुत्दै भारी बिसाउँदै बिसाउँदै बल्ल बल्ल आयो। भाइ कस्तो रह्यो एक्सपिरियन्स भन्थ्यो भाइ, बोल्न नि सकिरहेको छैन। त्यही हो गाइज। यो हाम्रो दाइ पनि हामी सँगसँगै हुनुहुन्छ, उहाँ तल गोमा होटल तासाको दाइ भारी यत्रो भारी बोकेर आउनु भएको छ। सो त्यही गाइज, अब हामी जान्छौँ अगाडि होटलमा जान्छौँ, अनि त्यसपछि यसो माथि भ्यू पोइन्टतिर त पुगिन्न माथि, त्यहाँदेखि यसो अगाडिसम्म माथिसम्म पुगेर चाहिँ देखाउँला। So good morning guys, good morning from Kori. This is the day 3। अनि मैले चाहिँ हिजो आएदेखि भ्लगै गराएन किनभने लास्ट थाकेको, अनि आएर रेस्ट पनि गरेँ, भ्लग गराउनु जागर नि आएन। अनि त्यहीमाथि यहाँ न नेटवर्क छ न के, त्यही भएर फोन हेर्ने मुड नै थिएन, त्यही भएर भ्लग पनि गराएन। सो अहिले बिहानको चाहिँ अहिले चाहिँ 7 बज्न लाग्यो। अनि म चाहिँ उठेर फ्रेस फ्रेस भएँ। अनि आकाश पनि यस्तो बवाल खुलेको छ। And look at the view in 3 2 1। Look at the view guys, कस्तो बवाल छ। अनि हामी स्टे गरेको चाहिँ the hotel न्यानो कोरी। भ्यू हेर्नु न, ए हिमाल यहीँ छ। जाडो त अनि कुरै नगर, यस्तो जाडो घाम लाग्यो भने पानी त छुनै सकिन्न। अनि हेर्नु न यहाँ यस्तो सेतो सेतो छ कि त्यो जाडोले टुसारो परेको भन्छ नि, पुरै सेतो सेतो छ भनेपछि you can imagine कतिको चिसो होला, यत्रो ज्याकेट लाउँदा पनि जाडो भयो। अन्त भाइ के छ कुरा, त्यही हो। अब हामी चाहिँ माथि भ्यू पोइन्ट जान्छौँ, उता डाँडामा मान्छेहरू देख्न सक्नुहुन्छ, त्यहाँबाट झन् लभली भ्यू देखिन्छ होला। सो त्यही हो, अब हामी यसो उ भएर जान्छौँ है त। अब चिसो कतिको छ भने म केटाहरूलाई देखाउँछु। यहाँ ताल छ, जमेछ, पुरै जमेछ, यस्तो जमेछ भनेपछि you can imagine. अँ त्यो देखाइसक्यो कि कतिको चिसो भन्छ, you can imagine, गाह्रो। सो फाइनली गाइज हामी चाहिँ माथि भ्यू पोइन्ट आइसक्यौँ। भ्यू पोइन्ट भन्दा नि भ्यू पोइन्ट त अब यहीँ हो कि, तर यहाँ पनि एउटा त्यो डाँडा त्यो डाँडा यहाँ सब भ्यू पोइन्टै हो। यहाँसम्म आउन नि हालत एकदम खराब भयो। ल भ्यू हेर्नुहोस्, त्यो माछापुच्छ्रे, यो अन्नपूर्ण, अनि ऊ त्यो चाहिँ लमजुङ हिमाल। सो त्यो गाइज अब हामी एकछिन फोटोसोटो भिडियो सिधै गराउँछौँ, अनि हल्का बिरोलहरू पनि खिच्छु। अब डाइरेक्ट सिनेमेटिकमा भेटौँला। So guys that's all for this Kori trek. अब कोरी ट्रेक पनि सक्यो हाम्रो, फर्किन लागेको। यी झोलाहरू सब निकालेर गइसकेको छ, अरू सबै दाइ दिदीहरू त गइसक्यो, हामी सँगै आएकोहरू, मतलब ग्रुपको त होइन तर सँगै सँगै आएको, सँगै बसेको दाइ दिदीहरू गइसक्यो। अब हामी नि निस्किन लागेको। So thanks to hotel Nano Kori राम्रो एकोमोडेसनको लागि। अनि एकदम लाइक ट्रेक चाहिँ वर्थ इटै भयो भनौँ, लाइक 2 दिन जसरी जति दुःख गरेर हिँडे पनि जस इन्डिङ चाहिँ राम्रै भयो। लाइक भ्यू त अब अहिले पनि यस्तो छ आकाश। सो त्यही हो केटा हो, अब मन पऱ्यो होला हो कोरीको भ्लग, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडको बटनलाई नि गरिदिनु होला। सो त्यति भन्दै अब भ्लग इन गर्छु र अब कोरीको भ्लग इन भएसँगै अब सिक्लेसको भ्लग चाहिँ सुरु हुन्छ। सो त्यही हो guys, bye bye, bye bye Kori, peace out.